नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ एउटा राजनीतिक विश्लेषक, पूर्व राजदूत, पूर्व सांसद, लेखक, पूर्व सम्पादक। समग्रमा आज म उहाँसँग राष्ट्रिय राजनीतिक घटनाक्रम र कतिपय परराष्ट्र मामिलासँग सम्बन्धित विषयलाई नेपाललाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। कमल कोइराला अनुभवप्राप्त व्यक्ति हुनुहुन्छ, दुनियाँ देश दुनियाँ बुझेको व्यक्ति पनि हुनुहुन्छ। स्वतन्त्र चक्षुले हेर्ने प्रयत्न उहाँ गर्नुहुन्छ। हो त उहाँ पनि कम्युनिस्ट राजनीतिमा क्रियाशील पूर्व सांसद पनि हो र तत्कालीन मार्क्सवादीको मनमोहन अधिकारीजीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य। अहिले पछिल्लो समयमा यो सरकारको गतिविधिलाई पनि नजिकबाट निहालिरहनु भएको छ। अलि हक्की स्वभाव कोइरालाहरूमा एक खाले यो एउटा राजनीतिक पक्ष सबभन्दा सुन्दर पक्ष पनि छ र उहाँ एउटा कोइराला परिवारको अगुवा व्यक्ति पनि हुनुहुन्छ। अर्थात् पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुनुहुन्छ। काङ्ग्रेस जनलाई नै बुझाउने हो भने बीपी कोइरालाको उहाँ भतिजा पनि हुनुहुन्छ। त समग्रमा आज म उहाँसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई समेत जोडेर कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद बोलाउनु भयो।
अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने तपाईँले आस्था जनाएको, भोट हालेको, समर्थन दर्शाएको नेता, पार्टी, त्यसको नेतृत्वमा सरकार छ। कस्तो सरकार? 2/3 बहुमत प्राप्त भएको सरकार छ। मानिसले कम्युनिस्ट हौँ भन्ने यी पक्षले हामी कम्युनिस्ट हौँ है भनेर भोट माग्दा माग्दै पनि मानिसले यस कारणले भोट दिए, काङ्ग्रेस बहुत हेरियो। अब अलिकति नयाँ ढङ्गले, अर्थात् काङ्ग्रेसले गर्न सकेन है भनेर विकल्पको रूपमा यो पक्षलाई मत जाहेर गर्यो। सब चिज गर्ने यसलाई जनमत त्यसरी प्राप्त छ। तर 9 महिना हिजो 3 गते, सायद हिजो होला जस्तो लाग्यो, हिजो 3 गते 9 महिना ओली नेतृत्वको सरकारको पुग्यो। लामो समय हो 9 महिना भनेको टट्टा होइन, तर छेक छनक भन्छ नि एकदम लोक भाषामा भन्दा, कनि है त्यति राम्रो त पारा देखिएन, यो पनि उही बाटैतर्फ पो हिँड्या जस्तो यसो भन्न थाले मानिस। तपाईँ अन्तरकुन्तरमा नि बुझ्नुहुन्छ, किनभने तपाईँ त कम्युनिस्ट राजनीतिमा रमाएकै व्यक्ति हो, त्यसको नेतृत्वमा रहेर काम पनि गर्नुभयो, आस्था दर्शाउनुभयो। के ठान्नुहुन्छ तपाईँ अहिलेको अवस्थालाई?
अब हेर्नुहोस्, दुनियाँले जस्तो देख्छ त्यस्तै बोल्छ, त्यस्तै भन्छ है। पछिल्लो योभन्दा पहिलो पनि ओलीजी 9 महिना बस्नुभयो, जम्मा 9 महिना टाइम पाउनुभयो। त्यो बेला कमजोर प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, अरूमाथि भर थियो। तर त्यो बेलामा जति नाम भयो उहाँको, अहिले के छ भनेदेखि सकारात्मक चर्चा छैन। त्यो बेलामा के छ, सुरुदेखिकै सकारात्मक चर्चा हो, यो रहेछ एउटा देशभक्त या यो रहेछ राष्ट्रवादी, पहिले जेसुकै गरे पनि अहिले भने एउटा त्यो छवि कायम भयो तुरन्तैदेखि। र उहाँले हिम्मत पनि गर्नुभयो, साहस पनि देखाउनुभयो। अब अहिले फेरि 9 महिना त बितिसक्यो, तर उल्टो क्रम के छ भनेदेखि सकारात्मक चर्चा छैन। तपाईँले भन्नुभएको जस्तो प्रश्नको जस्तो त के हुँदो रहेछ भनेदेखि आजकलको जनता जुन छ त्यो पहिलेको जनता छैन। सूचना उनीहरूलाई प्राप्त छ, एफएमहरू, टेलिभिजनहरू, अखबारहरू, पत्रकारहरू 10-11 हजार भइसक्यो नेपालमा पत्रकारहरू। कुनै कुरो लुक्दैन आज, जतिसुकै लुकाउनुहोस् तपाईँ है। किनभनेदेखि त्यही हरेक पार्टीभित्र पनि अन्तर्द्वन्द्व हुन्छ, महत्त्वाकांक्षाहरूको खेल हुन्छ, आर्मीमा हुन्छ, पुलिसमा हुन्छ, हरेक ठाउँमा छ। अनि पत्रकारहरूको सूचना कहाँबाट आउँछ भने उनीहरूले त्यहाँबाट प्राप्त गर्दछन्। त त्यस हिसाबले के छ, आजकल लुक्दैन। यहाँ केही भयो घटना, फेरि के छ, दुई चारजना पत्रकारलाई खुवाइ पिलाइकन खुस राखौँ भनेर कसैले सोध्छ भने त्यो पनि छैन, हजारौँ भइसक्यो,
अब सम्भव छैन।
सम्भव छैन। टेलिभिजनहरू छन्, उनीहरूको बिचमा पनि कम्पिटिसन छ, कसले बढ्ता स्कुप लिने, कसले बढ्ता चाहिँ नि एक्सपोजर गर्ने, कसले चाहिँ नि अरूलाई नथाहा पाएको कुरा पहिले मैले थाहा दिने, यो प्रतिद्वन्द्व बडो स्वस्थ, यही सकारात्मक चिज छ अहिलेको प्रजातन्त्रको। प्रजातन्त्र होइन यो शुद्ध है, मैले पहिले यसलाई वर्णशंकर तन्त्र नै भन्दै आएको छु जहिले पनि, सुरुदेखि पनि। दोस्रो कुरो मेरो मान्यता म फेरि एकपल्ट दोहोऱ्याउँ, यो संविधान जो छ त्यो डिफेक्टिभ छ, अप्रजातान्त्रिक पनि छ र भयङ्कर दोषपूर्ण छ। यो संविधान नै अस्थिरताको जड पनि हो र जतिसुकै बलियो भए पनि के हुँदो रहेछ, प्रचण्डको आफ्नो ठाउँमा पोजिसन छ, तपाईँ प्रचण्डमाथि पनि डिपेन्डेन्ट हुनुहुन्छ। हुँदा हुँदा तपाईँले नचाहिएको पनि शक्तिहरूलाई जम्मा गर्नुभयो है।
मधेसतर्फ तपाईँको इङ्गित।
कोही कोही फेरि एक अर्कासँगको कुनै मेल छैन, सिर्फ मन्त्री हुने स्वार्थ, प्रधानमन्त्री हुने स्वार्थ सिवाय यो टिम यो छैन। अब कैयौँ चिजमा तपाईँले देख्नुहुन्छ कि त्यही बेलामा च्यालेन्जको साथमा, चुनौतीको साथमा, किन त्यो ओलीजीलाई त्यो बेला के थियो भनेदेखि सानो समय छ भने भटाभट जे गर्नु छ गरिहाल्नुपर्छ। गर्न त त्यो बेलामा कुनै भइएन, तर के थियो भने जनता पनि, जनताले मनपर्ने कामहरू गर्नुभयो एकपछि अर्को, जनताले चाहेको अडानहरू लिनुभयो। अब अहिले के छ भनेदेखि, र त्यो बेलामा के थियो, भ्रष्टाचारको पनि त्यति चर्चा आएन। अहिले सुरुदेखि के छ भने भ्रष्टाचारको चर्चा आइरहेछ र कोबाट आइरहेछ? आफ्नै सांसदहरूबाट। लेखराज भट्ट जो पहिले मन्त्री पनि भइसक्नुभयो, जो अहिले पनि समितिको अध्यक्ष हुनुहुन्छ संसदको, उहाँले स्पष्ट रूपमा के भन्नुभयो भनेदेखि कि 1 अरब 59 करोडको यो चिनीको दाम बढाउनेमा खेल भएको छ र कहाँ पठाइदिनु भयो त्यो कुरो? अख्तियार दुरुपयोगमा पठाइदिनु भयो, होइन? त मन्त्रीमण्डललाई त आफ्नै सांसदहरूले कटघरामा उभ्याइसक्यो नि, अरूले छोडिदिने। विरोध खतिवडाले बोल्नुभयो, उहाँ पनि नेपाल कम्युनिस्ट पार्टीकै सांसद हो, जनताद्वारा निर्वाचित हो। उहाँले के भन्नु, यो चिनीको चास्नीमा को को लटपटिएका छन्? त त्यस कारणले गर्दाखेरि के छ, सत्य बोल्नु, जो निर्वाचित छन् जनताद्वारा उनीहरूको सामने सत्य बोल्ने आवश्यकता छ। भोलि नत्र भन्छ तिमीले यस्तो देख्दा देख्दै पनि किन बोलेनौ? उनीहरूलाई त जनताको माझमा जो नेताको कृपाले भएका छन्, मनोनित भएका छन्, उनीहरूलाई मतलब छैन, उनीहरू चुप।
त्यो जनप्रतिनिधि पछिल्लो समयमा कतिको साँचो बोल्छन् जस्तो लाग्छ तपाईँलाई? नेता र जनप्रतिनिधि,
केही केही होइन केही केहीले त बोल्न थाले नि है। बरु के छ, प्रतिपक्ष त्यति साह्रो बोलिरहेको छैन, किन हो? जति साह्रो नेकपा एमालेका, नेकपा नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले बोलिए, कमसेकम जिम्मेवार सांसदहरू हुन् उनीहरू।
नेपाल कम्युनिस्ट पार्टी नेकपा
विरोध खतिवडा पनि पुरानो बेलादेखि सांसद हुँदै आउनुभएको, निर्वाचन लड्दै आउनुभएको हो। लेखराज भट्ट पनि पुरानो, र लेखराज भट्टको अर्को क्रिडेन्सियल पनि के छ, इमान्दार हो भन्ने पनि छ। किन उहाँले खुलेआम अथवा इमेज बिगेर होइन, सकारात्मक के मान्यमा छ भनेदेखि दिगम्बर झाले अनिल झा मार्फत 8 करोडको पहिले अफर ल्यायो, मान्नु भएन।
इमेज बिग्रेको छैन।
उनले के सोच्यो भनेदेखि सायद बढ्ता मागको डिमान्ड 10 करोडको, त्यो पनि लिनु भएन, नियुक्ति दिनु भएन। अब अहिले के भयो, जुन मन्त्रीहरूले या जुन मन्त्रीमण्डलले उसलाई दिगम्बर झालाई पहिले हटायो या अयोग्य भन्यो, त्यही मन्त्रीमण्डलले अब अखबारहरूले पनि छापिहाले यो म्याच फिक्सिङ भयो
करोड करोड कि 8 करोड 10 करोड, अरे वाह,
10 करोड। त्यो फेरि अखबारहरूमा आएको कुरो हो। किन मैले मेरो सूचना कहाँ हो, मैले कहाँबाट जानकारी प्राप्त छु भने अखबारहरूबाट, टेलिभिजनहरूबाट, एफएमहरूबाट, अरू त छैन नि। पार्टीको साथीहरू त अब उनीहरू पनि जे देख्छन् त्यही प्राइभेटमा त बोल्छन्, तर गुप्त सूचनाहरू त अब पहिले पञ्चायतको व्यवस्थामा 48 घन्टा नै 2 दिन क्याबिनेटको डिसिसन राखिन्थ्यो परिपक्व।
परिपक्व बनाउन अथवा केही
अब अहिले 7 दिन लाग्ने भयो। त तपाईँको सूचना त तपाईँले सूचना त पञ्चायतभन्दा पनि बढ्ता लुकाउनु कोसिस गरिरहेको हुनुहुन्छ नि, होइन? किन, के कारण? बरु प्रियर नलेज दिनुपर्छ नि जनतालाई, म यसो गर्दैछु, मैले यसलाई नियुक्ति गर्दैछु, अनि आलोचना प्रत्यालोचना जे हुन्छ सुरु हुन्छ। तपाईँले रद्दी गर्न लागेको हुन्छ भने सचेत हुनुहुन्छ, छैन। सूचना नदिएर उल्टो आफैलाई नोक्सान हुन्छ।
यो के कारण हुन सक्छ? केपी ओली जस्तो त्यो तल्लो तहबाट गरिब परिवारबाट त्यत्रो मुभमेन्ट गरेर उठेको मानिस, जसमा यत्रो अहङ्कार, दम्भ, डेमोक्रेटिक नर्म्सको बारेमा पनि त्यति ख्याल नगरेको आलोचना यसरी भइरहेको छ नि। अनि यहाँले वर्णशंकर तन्त्र भन्नुभयो, जसलाई म प्रजातन्त्र मान्दिनँ अहिलेको सिस्टमलाई पनि भन्नुभयो, त फेरि दाबी के गर्नुहुन्छ उहाँहरू भने इन्फर्मल कुरा गर्दा ओलीजी अलग ढङ्गले बोल्नुहुन्छ, बाहिर कुरा गर्दा अलग भनेर पनि भन्छन् कतिपय भेटेका मानिसहरू।
त के चिज छ त्यस्तो जसका कारण केपी शर्मा ओली बाध्य छन् यो सारा व्यभिचार कन्ट्रोल गर्न असमर्थ छन्? केले यस्तो गर्यो?
कारण त म पनि भन्न सक्दिनँ है। मुख्य रूपमा मान्छेको मन के कारणले उसले के गर्छ भन्ने कुरो। पछिल्लो कालमा उहाँले राम्रो गर्नुभयो, मैले पनि प्रशंसा गरेँ, म कहिले पनि ओलीको प्रशंसक रहेको थिइनँ पहिले। तर जुन 9 महिनामा विगत कालमा उहाँले अडान लिनुभयो, राष्ट्रियताको पक्षमा लिनुभयो, देशको हितमा लिनुभयो, नेपाली जनताको सम्मानको पक्षमा लिनुभयो, त्यसले गर्दाखेरि के छ, म विरोधीले पनि मान्न पर्ला, यो पुरानो आलोचनाहरू आफ्नो ठाउँमा भए पनि अहिले त यसले ठिक गरिरहेछ भनेर भने नि सबैले है। त्यसले पनि साथ दियो यो चुनावलाई,
उहाँले लिएको अडानले साथ सहयोग गर्यो।
अडानहरूले साथ दियो। उहाँले लिँदै आउनुभयो। पहिले पार्टी अध्यक्ष भएपछि नै उहाँले चाहिँ यो सुरु सुरुमा त अब यो जस्तो प्रान्त नम्बर 1लाई पनि विभाजित गरिदिने थियो, त्यसमा उहाँले दोहोरो त्यही पनि कम्प्रोमाइजमा प्रान्त नम्बर 2 दिइहाल्नुभयो, पहाड र चुरेसँग छुट्याएर होइन। एपिजमेन्टको पनि कता कता आएको छ र मैले त त्यो यसलाई प्रष्ट रूपमा भने, अब यसमा चारै दलको सामेल छन्, सुशील कोइराला, केपी ओली, हाम्रो चाहिँ नि प्रचण्डजी लगायत सबै चारै पक्ष सामेल भए भनौँ न, यिनीहरूले यो संविधान जारी गरे। त्यो एपिजमेन्ट यिनीहरूले कसकोसँग गरे त भने कसलाई कसको दबाब नमान्दा नमान्दा एउटा त दिइहाले। अब नतिजा के भइरहेछ, आफूसँग जुझ्ने, आफूसँग लड्ने, आफ्नो प्रतिकार गर्ने, आफ्नो बदखोही गर्ने फौज आफै खडा गर्नुभयो। अब अहिले के भन्छ, हामी आन्दोलन गर्छौँ, हुनलाई त त्यो छैन, देखिहाले मान्छेहरूले उपेन्द्र यादव मन्त्री हुनुभयो, के रहेछ मधेस भातको असली अर्थ, भोलि महन्त ठाकुरले अरूले पनि पायो भने पनि के गर्नुहुन्छ, केही ठेगान छैन
मधेसी भनिने नेताहरू कुन बेला के गर्छन् पत्तो छैन, जे गर्दा फाइदा हुन्छ त्यही गर्छन् भन्ने अर्थ लाग्छ घटनाले।
होइन।
त्यस्तो
जनता घटनाले र त्यो दोष खरोस पनि अब छैन। आन्दोलनमा हुनुको निम्ति केही आधार हुनुपर्ने, नेतामाथि श्रद्धा हुनु पर्यो, भक्ति हुनु पर्यो, विश्वास हुनु पर्यो। अब त्यो मधेसी भन्ने जसलाई भन्नुहुन्छ उहाँले, मधेसको हामी मसिहा भनेर भन्दै हुन्थ्यो, त्यो जनताले के देख्यो भने यी पनि त पहाडेको गिलास नै पुछ्ने रहेछन्, पहाडेको गिलास पखालिदिने नै नेता रहेछन्, किन प्रधानमन्त्रीको त तपाईँले नमस्ते सलाम गर्नै पर्यो,
सहयोगी सेवकको रूपमा यसो पछि पछि दायाँ बायाँ दौड
रहनै पर्यो। त यस रूपमा चाहिँ के छ भनेदेखि त्यो जुन त्यो पनि क्रिएसन हो, त्यो स्वच्छ
इमेज उनीहरूको आफ्नोपन उनीहरूले पनि गुमाए, अर्थात् क्रेडिबिलिटी उनीहरूको बाँकी रहेन मधेसी जनताका सामुन्ने।
गुमायो।
त यो
अहिले के छ भने बडो नराम्रो स्थिति के छ भनेदेखि नेपाली कङ्ग्रेसले पनि आफ्नो क्रेडिबिलिटी गुमाइसकेको छ र अहिले पनि उनीहरूको भन्दाखेरि त इनर फाइटिङ छ, आन्तरिक छ। शेरबहादुरले महासमिति नै बोलाउनुहुन्न या नेवी सङ्घको चुनाव गराउनुहुन्न देखिराखेका छन्। अरू नेताहरू चुनाव होस् भनेपछि त त्यो द्वन्द्वहरू त हरेक दलभित्र त्यसै देखिया परेको छ नि आन्तरिक।
पार्टीभित्र आन्तरिक समस्याहरू बहुत धेरै।
र के कारणले समस्या परेको छ? महत्त्वाकाङ्क्षा, म हुने कि त हुने, मुन त। अब शेरबहादुरजीलाई पद छोड्न मरिगए मन छैन, लास्टमा जसरी पनि हुन्छ, बरु त ज्ञानेनले दर त्यति सजिलै छोडिदियो एकछिनको यिनीहरूको तुलनामा भनौँ न, उनीहरू त पार्टीको अध्यक्ष छोड्न मान्दैनन्। नेपाल कम्युनिस्ट पार्टीको हालत हेर्नुहोस्, भारदारी भएको छ, केन्द्रीय कमिटीको मिटिङै गठनै, पोलिट ब्युरोको गठनै हुन सकिरहेको छैन, पुरा कम्प्लिट हुन सकिरहेको छैन है, तल तलको मेलमिलाप छैन, ठाउँमा आउन सकिरहेको छैन, माथि माथि छ। जस्तो अब केही समारोहमा सबै जुट हुन्छन्, तर समारोहमा चाहिँ जुट हुन्छन्, कमिटी बैठकहरूमा छैनन्, खोइ त कमिटी बैठकै बस्दैन।
त समग्रमा यो ठुला देखिने जो पार्टीहरू छन्, चाहे नेपाल कम्युनिस्ट पार्टी नेकपा भनौँ या नेपाली काङ्ग्रेस, यी आफै डेमोक्रेटिक चरित्रबाट हिँडेका छैनन्, यिनीहरू आफै अप्रजातान्त्रिक गतिविधिमा सामेल छन्।
त्यो त रोजै अखबारमा हामी देखिरहेका छौँ नि, महासमिति बोलाउनुहुन्न, एउटा डेमोक्रेटिक पार्टी आफूलाई भन्ने, उनलाई त यो संविधानमा कम्प्रोमाइज गर्दैखेरि वर्णशंकर तन्त्र सबैले मानिसके चारै दलले होइन। तर के छ भनेदेखि पार्टीभित्र पनि डेमोक्रेसी छैन, न नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक जनवाद भन्ने थियो पहिले, बाहिरतिर मोनोलिथिक एक ढिका देखिए पनि भित्रतिर मतमतान्तर गर्नु पर्यो। अझ झन् मदन भण्डारी त कतिसम्म गर्नुभयो भने पार्टीभित्र राख्ने दस्तावेजहरू पाँचौँ महाधिवेशनको जनताबिच लगाइएको थिएन, थियो नि। किनभने उहाँलाई कता कता प्रजातन्त्रप्रति, बहुदलीय जनवादप्रति आस्था थियो। अब के थियो, बहुदलीय जनवाद पनि उठे। बहुदलीय जनवादको सार तत्त्व के थियो भनेदेखि चाहिँ नि हामी जनताको मत पाएर सत्तामा जान्छौँ, जनताको मत पाएन भने सत्ता। अब त तपाईँले के आफै आफ्नो सांसदहरू मनोनित गर्न थाल्नुभयो, अनि खोइ त जनताको बिचमा। जबसम्म यो देशमा, मेरो एकदम स्पष्ट विचार छ, जबसम्म यो देशमा कमसेकम प्रतिनिधि सभा सम्पूर्ण रूपले बीपी कोइरालाको पालाको जस्तो या मनमोहन अधिकारी प्रधानमन्त्री या कृष्णप्रसाद प्रधानमन्त्री भएको बेलाको जस्तो संसद हुँदैन, एउटा सदन प्रतिनिधि सभा, तबसम्म यो प्रजातन्त्रलाई प्रजातन्त्र भनेर दुनियाँले मान्दैन।
दुनियाँको हेर्ने नजर पनि त्यही होला अहिले।
होइन, किन इन्डेक्स हेर्नुहोस्, डेमोक्रेसी इन्डेक्स हेर्नुहोस्, फ्रिडम इन्डेक्स हेर्नुहोस्, हामीले मात्रै भनेर हुन्छ? एक अब त्यो थुप्रै अर्गनाइजेसनहरू, थुप्रै 32वटा मापदण्डमा उनीहरूले भन्छन् यो इन्डियाकोलाई, म फेरि दोहोरिन्छ कुरो, इन्डियाकोलाई उनीहरूले त्रुटिपूर्ण भए पनि प्रजातन्त्र नै मानेका छन्। किनभने त्यहाँ लोकसभा छ नि, त्यसको सबै निर्वाचित छन् र अनिर्वाचित एउटैले पनि, म फेरि त्यो उदाहरण दोहोरिन्छ, मनमोहन सिंह प्रधानमन्त्री थिए तर डाइरेक्टली निर्वाचित नहुँदा उनले आफ्नो माथि विश्वास अविश्वासको प्रस्तावमा आफै भोट दिन पाउँदैन थिए, पाएनन्। त्यो हो डेमोक्रेसी। अप्पर हाउसको मान्छे पनि प्रधानमन्त्री हुन पाउँछ है, किन तर ऊ अप्रत्यक्ष निर्वाचित हुनाले आफैमाथि अविश्वासको विश्वासको प्रस्ताव आउँदाखेरि पनि उसले भोट दिन पाउँदैन। किन? त्यो हो जनताको, जनताद्वारा जनताको लागि जनताको शासन भन्न सुहाउँछ। हामीहरू के छ, नेताद्वारा नेताले नै नेतै भएका छन्, नेताले नै मनोनित गरेका छन्, चाहे समानुपातिक दलित भनेर गरौँ त्यो पनि इन्डियामा पनि समानुपातिकता छ। तर के हुन्छ, 7.5% आदिवासी जनजाति, नागा तागा मिजो यिनीहरू, अनि 12.5% गरिकन त दलितहरू छन्, धोबी चमार दुसाध बैठा, त्यहाँ बाहुन क्षेत्रीले लड्नै पाउँदैनन् चुनाव। त्यो प्रजातान्त्रिक समानुपातिकता हो। यहाँ पनि छ, विश्वकर्माले विश्वकर्मा या दलितहरूले यो काठमाडौँको 10 क्षेत्रमध्ये यो क्षेत्र चाहिँ नि दलितहरूले मात्रै लड्न पाउँछन्, एउटा त छोडिदिनुहोस् न, त्यो दलित सम्मानपूर्ण रूपमा सांसद हुन्छ। अब अहिले के छ, नेताको कृपाले प्यानलबाट 300 नामबाट एउटा नाम छानिदिनु भयो, त्यो पनि चाकरी गरेर।
नेता प्रधान भयो। एक सन्दर्भमा यहाँले अहिले कुराकानीकै क्रममा भन्नुभयो नि, केपी ओलीलाई यो मत किन प्राप्त भयो भने उहाँले आफूलाई एउटा देशभक्त नेताको रूपमा राष्ट्रवादको नारा लगाउनुभयो, फलत जनताले पत्याए। 9 महिना पनि उहाँले त्यो राम्रो अडान लिनुभयो, फलत म आलोचक हुँ तर उहाँको मैले प्रशंसा गरेँ, उहाँलाई ठिक गर्नुभयो भनेर मैले भनेँ भनेर यहाँले भन्नुभयो। त उहाँ प्रधानमन्त्री भएपछि अहिलेसम्मको राष्ट्रियताको सवालमा उहाँको कस्तो देखिया छ? किनभने उहाँ भारत जानुभयो, चीन जानुभयो, विभिन्न देश, कस्तो देखिया छ?
सब चिज गर्नुभयो। हामीले के देख्छौँ भने ठोस रूपमा राष्ट्रिय हित गर्नुभयो कि गर्नु भएन, जनताले त्यो हेर्छ नि। सबभन्दा पहिले काम के गर्नुभयो उहाँले, GMR, यो के रेड्डीको कम्पनी, इन्डियन कम्पनी हो, त्यसलाई 25 वर्षको निम्ति दिनुभयो। त्यस बारेमा चाहिँ पत्रकारहरूले या विश्लेषकहरूले या चाहिँ अध्ययनकर्ताहरूले के लेख्नुभयो भने यो त के छ, 25 वर्षलाई दिनु, 25 वर्षपछि हाम्रो हुन्छ नि। त यो कमलरीकरण हो, अर्थात् जवान हुन्जेल त कमलरी भई सेवा गरी, बुढी हुन लागेपछि अब कमलरी चाहिएन, ए साल सालको पजनी हुने। त त्यस्तै किसिमले के यो नव औपनिवेशिक प्रत्यक्ष रूपले मान्छेले भन्ने बाटो पाए। 25 वर्ष तपाईँले भारतलाई रिझाउन या खुसी पार्नलाई या के कारणले हो दिनुभयो।
ओलीजीले दिनुभयो। एक
सुन्नुहोस् न, त्यसको निम्ति स्ट्यान्ड लिँदै आएको होइन, पहिले हुन नदिने त एमाले नै हो नि। गिरिजा प्रसादले गर्न खोज्दाखेरि त्यो बेलामा पनि म दृष्टिको प्रधान सम्पादक थिएँ, त्यो बेला दृष्टिले सपोर्ट गरेको छ, यो हुनुपर्छ, यो अरुण 3 बन्नुपर्छ भनेर है। तर अब पार्टीको त निर्णय थिएन नि, तर भयो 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 आएन। त्यही पार्टीले सत्तामा गएपछि त्यही नेताहरूले खुरुक्क मोदीजीको पाउमा चढाइदिए। त यो त जनताले देख्छ, आँखाले देख्छ नि। अनि कसरी प्रशंसा गर्छ, कसरी राष्ट्रवादी भन्छ? तपाईँले नेपालको हित त्यागिदिने अनि भन्ने, अब भारतबाट अहिले पनि बिजुली आउँदैछ, अस्ति एउटा अखबारमा पढ्दै थिएँ, भुटानबाट 3 रुपियाँमा किन्छ अरे, अरूलाई 7 रुपियाँमा बेच्छ अरे भारतले, बताउनुहोस्। त्यस कारणले गर्दाखेरि त छिमेकमा भारतको नीति अहिले पनि नव औपनिवेशिक शोषणको छ र त्यसलाई जसले परिपूर्ति गर्छ त्यसलाई कसरी राष्ट्रवादी भन्छन्? मान्दैनन्। भन्न खोज्यो भने पनि विरोधीले भन्छ यही विरोधमा रहन्जेल चाहिँ नि यो अरुण तिनको विरोध गर्ने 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 सत्तामा त्यसलाई खुरुक्क बुझाइदिने भन्दैन।
अब तपाईँको दृष्टिकोणमा अब 2/3 बहुमत प्राप्त भएको छ, यसलाई 5 वर्षको जनमत म्यान्डेट त त्यस्तो छ नि, तर गतिविधि हेर्दा त्यो कार्यकाल पुरा गर्ने सवालमा पनि मानिसलाई शङ्का छ। एक नम्बर 2, कार्यकाल पुरा गरे पनि जनताका लागि राष्ट्रका लागि केही हुनेवाला छैन। भोलि यसले तय गर्ने पथ भनेको काङ्ग्रेसी पथै हो। फलत गन्जागोलमा यो सिस्टम रहिरह्यो भने हङ पार्लियामेन्टमा मुलुक प्रवेश गर्छ अर्को पटक अनि बर्बाद।
होइन
यस्तो दृष्टिकोण, अग्रिम दृष्टिकोण पनि राख्दा रहेछन्।
होइन, हेर्नुहोस् के छ भनेदेखि नि म अब यस्तै हुन्छ त भन्न सक्दिनँ है, राजनीतिमा भविष्यवाणी भने बडो गाह्रो कुरो हुन्छ।
तपाईँको बुझाइ सुनौ त।
तर के छ भनेदेखि गिरिजाप्रसादको साथमा 48 सालमा बहुमत थिएन, राम्रो बहुमत थियो नि। त गिरिजाप्रसाद हटाए कसले त? काङ्ग्रेसीहरूले होइन, एमालेसँग त ताकत थिएन नि त्यो बेलामा त्यति हटाउने।
36 र 74, 74
36-74 भयो, गिरिजाप्रसादले खुरुक्क राजीनामा दिनु पऱ्यो, अब के गर्ने? त्यस कारणले गर्दाखेरि के छ, ज्यादै मनोमानी चल्न थाल्यो भने पनि भित्रैदेखि चर्किन थाल्छ,
आन्तरिक समस्या
आउँछ। त्यो आउँछ नै भन्न सक्दिनँ म, तर आएको छ हामीहरूको नेपालमा देखिएको छ। एउटा उदाहरण छ विगतको। अब अहिले आफ्नै सांसदहरूले भ्रष्टाचार भयो भन्ने त संसदमा पनि बोलिसके, समितिमा बोलिसके, अनि अब त्यो फेरि वाइट बडीको चर्चा त रोज अन्नपूर्णामा छापिएको छ होइन, आइरहेछ। अब हुँदा हुँदा पत्रकारहरूले पनि कुरो पक्रे जिब्रो समात्न थालिसके। मन्त्रीजीले के भन्नु पुगेको छैन भने अब मन्त्रीजीले कागजै हेरेको हुनुहुन्न रहेछ सबै। यो स्वामित्व हो कि भाडामा, उहाँले के भन्नुभयो छ भनेदेखि भाडामा त होइन होला भने यस्तो पनि हुन्छ पुरै। त्यसको मतलब तपाईँले कसैको दबाबमा पुरै राम्ररी कागज अध्ययनै नगरिकन कुनै नेताको दबाबमा यस्तो बुझ्न त त्यही बुझ्छ नि जनताले। तपाईँले कुनै काम गर्नुभयो, तपाईँलाई थाहै छैन, ए यो कागजमा सही गर्दै भनेर, या यो फाइल अगाडि बढाइदिनु भनेर, या आफैले फाइल बढाउने भने त आफैले हेर्नुहुन्छ नि, मजासँगले हेर्नुहुन्छ, बुझ्नुहुन्छ यसमा के हो यो बताउनुहोस् मलाई भनेर भन्छ, नबुझ्ने भए पनि। अब टेलिभिजनमा मन्त्रीज्यूले यो भन्नु कि होइन होला, त्यसो त नहुनुपर्ने, यस्तो भाषाले मान्छेले के बुझ्छ भनेको मतलब उहाँले आफैले फाइल डिटेलमा नहेरिकन अध्ययन,
अध्ययनै छैन, त्यसो त्यो रूपमा अध्ययन गर्नु नै भएको छैन उहाँले फाइल।
त्यो कसैले अध्ययन गरे, सायद सुगत रत्नले गरे, त्यहाँ अरूले गरे, कसले गरे कसले गरे, उहाँले सुगत रत्नले भनेर त सही गर्नुहुन्थेन, कसैले भन्यो फाइल अगाडि बढाउने हो भनेर बढाइदिने
अब तपाईँको विचारमा नि केपी ओलीजी जुन तहबाट उठेर यहाँ पुग्नु भएको छ, उहाँको स्वास्थ्य पनि त्यति राम्रो छैन। मानिसलाई एक ढङ्गले ए के होला यो चिन्ता, एक ढङ्गले मान्छे यो पनि चिन्ता पनि जाहेर गर्छन्। तर जुन ढङ्गको कामकाज अहिले भइरहेको छ, असन्तुष्टि आन्तरिक कार्यकर्ता माझमा पनि व्यापक छ, जनतहमा पनि, जनताको तहमा पनि व्यापक छ। अपोजिसन चाहिँ राम्ररी खुट्टो टेक्न सकेको छैन। सबभन्दा ठुलो लाभ चाहिँ काङ्ग्रेस कमजोर हुँदाको लाभ यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई
हो। होइन, काङ्ग्रेस कमजोर हुँदा मात्रै होइन, काङ्ग्रेस आफै भ्रष्ट भएको हुनाले बोल्न सक्दैन, मनोबल छैन।
बोल्न सक्दैन, ऊ मनोबलै छैन, मनोबलै छैन।
जुन कुरो लेखराज भट्टले बोल्न सक्नुहुन्छ, जुन कुरो विरोध खतिवडा, त्यति पनि काङ्ग्रेसीहरूले बोल्न सक्दैनन् होइन। देख्ने त यही नै देखिरहेको छ हामीहरूले।
प्रजातन्त्रमा अर्थात् लोकतन्त्र, तपाईँ वर्णशंकर तन्त्र भन्नुहुन्छ, वर्णशंकर तन्त्रमै पनि अपोजिसन बलियो भइदियो भने सरकार ठिक ठाउँमा आउँछ, अन्यथा झन् गलत हुन्छ भन्ने दृष्टिकोण पनि राखिन्छ। अब तपाईँको दृष्टिकोणमा त ओलीजी कुनै सचिने सम्भावना छ कि छैन? एक, दुई, ओलीजीको त्यो क्षमतामाथिको प्रश्न हो कि अथवा उहाँ जसरी पदार्पण जुन तहमा जसरी उहाँ प्रवेश गर्नुभएको छ त्यसका पछाडि कुनै तागतले उहाँलाई गरेको हुनाले उहाँ बाध्य हुनुभएको के हो? यो दुईटा विषयको
हेर्नुहोस्, त्यो पनि प्रश्नसँगले किन भन्न सकिँदैन भनेदेखि नि बाह्य ताकतहरूले यहाँ खेल्छन्।
हामीहरूको परराष्ट्रको अहिले सबैभन्दा विकनेस के छ, हामीले दुईवटा सिवाय तेस्रो देशै देख्न थाल्यौँ, चीन र भारत।
अरूले गन्दै गन्दैन।
अमेरिका पनि छ, जापान पनि छ, छैन, ब्रिटेन पनि छ। महेन्द्रको परराष्ट्र नीतिमा के गर्छ महेन्द्रले? पाकिस्तान, भारत सबैलाई निशाने पाकिस्तान पनि पाएको छ, भारतमा पनि स्वागत खाएको छ, चीन पनि गएको छ, चीनसँग पनि राजमार्ग बनाएको छ, भारतलाई पनि छ। अमेरिकनहरू ब्रिटिसहरूसँग पनि उनीहरूको स्वार्थलाई उनीहरूको नेपाललाई नोक्सान नपर्ने या नेपाललाई या अरूलाई नचिडाउने या अरू चुप लाग्ने किसिमले उसले सम्बन्ध बढाएको छ। बेलग्रेड पनि पुगेको छ, कहाँ अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि शिखर सम्मेलन पनि छाडेको छैन, त्यहाँ पनि हो म ठुलै देशको हर्ताकर्ता हुँ भने जस्तो पोजले उसले भयो। त महेन्द्रको पालामा जति अन्तर्राष्ट्रियकरण भयो त्यो कसैको पालामा भएन।
असंलग्न शिखर सम्मेलन बेलगढ।
अब हामीहरूले के गर्यौँ भनेदेखि हामीहरूको दुईवटा छिमेकी छन्, तेस्रो त देशै छैन संसारमा भन्न थाल्यौँ। यो ठुलो कमजोरी हो। अब अहिले जानुभयो प्रदीप गेवाली, जापान राम्रो गर्नुभयो, किनभने जापान पनि छ।
तपाईँ
किन जानुभएको छ भने अब जापानका मान्छेहरू बुढा बुढा भए, एभरेज एजै 74 का 75 छ है, 100 वर्ष नआएका त हजारौँ कैयौँ हजार छन्, त काम गर्ने मान्छे छैन। र नेपालीहरूको एउटा गुण के हुन्छ भने रङ पनि काला चाँट पनि छैनन्, धेरै गोरा पनि छैनन्, कोरियनसँग पनि मिल्छन्, जापानिजसँग पनि मिल्छन्, नाक नेप्टो पनि छ कतिको हो। त त्यस हिसाबले के छ जापानीहरूले पनि के सोच्यो, अब यो कन्ट्री यो देशका मान्छे प्रेफरेन्समा उनीहरूले कामदारको रूपमा, कामदार नभएर तर जापानमा काम पाउनु पनि ठुलो भाग्य हो।
कामदारको रूपमा
कोरियामा काम गर्नु पाउनु त भाग्य, 2 लाख 1.5 लाख रुपियाँ महिनाको बच्छ बचाउन चाहनेले। अब रक्सी खाएर उडाइदिने यस्तो उडान ठाउँमा भयो त लाखौँ कमाएर पनि केही छैन। तर मेरो अगाडि एकजना टायरको दोकान वाला हुनुहुन्छ, उहाँले मलाई चिन्नुभयो। कहाँ चिने भन्छ कोरियामा टायरको दोकान त खोल्नुभएछ नि उहाँले। हिजो केही नभएको मान्छेले एउटा टायरको दोकान खोलेर काठमाडौँमा बस्नुभएको छ। कहिलेकाहीँ म पोखरा घुम्दै थिएँ, त्यो डेभिड फल्सनेरी एउटा दोकान खोलेको हुनुहुन्थ्यो, उहाँ पनि त्यही गरेर आएको हुनुहुँदो रहेछ।
कोरियाबाट सिप सिकेर काम गर्नुपर्छ भन्ने बुद्धि।
सिप सिकेर आउनुभयो, बुद्धि सिकेर आउनुभयो, अलिकति पुँजी पनि लिएर आउनु, बिना पुँजीको पनि जतिसुकै तपाईँले जान्नुभयो भने पनि मुस्किल पर्छ है। 10-20 हजार, 1 लाख 2 लाख त चाहिन्छ तपाईँलाई काम स्टार्ट गर्नको निम्ति। त यस रूपले के छ भनेदेखि केही मान्छेले घर मात्रै बनाउनु भयो बस्नुभयो, त्यो पनि अच्छा एउटा राम्रै काम भयो। त यस रूपले के छ, अब जापान भनेपछि जापानको पे स्केल कोरियाको भन्दा पनि राम्रो छ। अब फेरि कामदार लगाएपछि तिनीहरूलाई काम पनि दिनु पर्यो, काम पनि पाउँछन्, किन कामै खाली छ, नत्र कसले लाग्छ? संसारमा कसैले बिना स्वार्थको माया गर्दैन। ए नेपालीहरू दुःखी छन्, त्यसैले मैले लगिदिएँ। अब
संसार त लेनदेनकै छ, संसारमा सम्भवै छैन यसै कसैले सहयोग गर्यो।
लेनदेन 60-70 हजार भुटानीलाई अमेरिका लग्यो, किन यी देश यिनीहरूको कुनै देश छैन, आफ्नो देश थियो त्यो छुट्यो, नेपाल यिनीहरूको देश होइन, शरणार्थी भएर बसिरहेछन्। अब यिनीहरूको लोयल्टी आफ्नो देशप्रति अरे अर्कोप्रति हुँदैन, भुटानप्रति झन् हुँदैन, भए हामीप्रति नै हुन्छ। उसले लग्यो, न्युजिल्यान्डले लग्यो, अस्ट्रेलियाले लग्यो, होइन? त त्यो किनभनेदेखि उनीहरूलाई कामदार चाहिएको पनि छ, तल्लो लेभलको पनि काम गर्ने मान्छे चाहियो नि, खालि डाक्टर इन्जिनियर मात्रै भएर त भएन, त्यो पनि चाहिएको हुनाले लग्थ्यो। अब त यस हिसाबले के छ भनेदेखि अब जापानिजहरूसँग जानुभयो अहिले प्रदीप गेवाली, अब आशा गरौँ कि एउटा कमसेकम एउटा सुखद समाचार जापानसँग हाम्रो भयो भनेपछि पनि त्यो नेपालीहरूले अर्को युवाहरूले अर्को रोजगारीको किन पहिले
एउटा त रोजगारीको अवसर प्राप्त गराउने अवस्था सिर्जना गर्नु, उहाँलाई धन्यवाद हुने भयो, हामी दुखी नेपालीको गुजाराका लागि सहज हुने भयो।
त्यही त
दोस्रो, सकेदेखि उहाँले हाम्रो प्रधानमन्त्रीलाई नि कमसेकम दुईटा देशबाट तेस्रो देश पनि घुमाउने अवस्था सिर्जना गरे झन् कल्याण हुने भयो। किन बोल्ने जसले प्रश्नहरू उठाइरहेछन् त्यसलाई जवाफ हुन सक्छ। तपाईँले परराष्ट्र मामिलाको कुरा गर्नुभयो, राजा महेन्द्रको प्रशंसा गर्नुभयो, त्यो ठिक पनि हो, किनभने राजा महेन्द्रका पालामा बहुत नेपालले उनको मेम्बरसिप सारा हर चिज प्राप्त गरेको छ।
होइन, त्यसको फाइदा के भयो? राम्रो परराष्ट्र नीति लिएको हुनाले कोदारी यो पूर्व पश्चिम राजमार्ग कसरी कोदारी राजमार्ग मात्रै बनेन नि, महेन्द्रको पालामा स्टार्ट भएको होइन पूर्व पश्चिम राजमार्ग, शिलान्यास हेटौँडामा महेन्द्रले गरेको होइन, नत्र भएदेखि त भद्रपुर जानलाई म जोगबनी भएर कटिहार भएर गलगलिया भएर भद्रपुर पुग्थेँ, बिना 3 घन्टा 2 घन्टामा पुग्ने ठाउँमा त्यो बिजोग थियो है।
हाम्रो त्यो बिजोग, त्यति बिजोग थियो।
त यो राजमार्गले के भयो, एउटा भौतिक एकताबद्धता, राष्ट्रियतालाई, राष्ट्रिय सबलतालाई त त्यो गर्यो नि, त त्यसले त्यो पनि भयो नि।
राजा महेन्द्रको यस अर्थमा हामीले सधैँ सम्झाउनुपर्छ प्रजातन्त्रको सवालमा।
तानाशाह हो, बदमास थियो, तानाशाह थिए, खराब कुरो, प्रजातन्त्र गरे, जनतालाई दबाए, त्यसले पनि राम्रो भएन है। बीपी कोइराला जस्तो नेतालाई थुने, मनमोहनजी जस्तालाई थुनेर राखे, त्यो। तर तानाशाहले पनि केही शक्तिवानले शक्ति पाएको बेलामा केही काम गरेर देखाउनु त देखाए नि उनले। त्यसै 30 वर्ष पञ्चायत टिकेन नि।
अब म यहाँको ध्यान नि, जस्तो केपी ओलीजीले बारम्बार विगतमा के कुरालाई मार्केटिङ गर्नुभयो अर्थात् सेल गर्नुभयो भने चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउनुहुन्छ, अर्थात् मैले विशेष सम्बन्ध कायम गरेँ। त्यसरी त्यो पनि उहाँले किन व्यापार र पारवाहनको सम्झौता र सन्धि पश्चातका यी कुराहरू निरन्तर रहे। अब यसो पछिल्लो समयमा हेर्दा सी जिनपिङ नेपाल आउने सम्भावनालाई यसकारण मानिसले आउँदैनन् भनेर यसकारण भन्न थाले, प्रश्न उठाउन थाले। सी जिनपिङ ब्रुनाई गएको देखियो, त्यो त सानो देश छ, हामी त ठ्याक्कै मालदिप्स गए, सारा देश गइरहेका छन्, त्यहाँ पनि गएका छन्, सायद पपुवा न्युगिनी पनि गए कि जस्तो लाग्छ।
मालदिप्स गए, ब्रुनाई गए, इस्ट तिमोर कि त्यहाँ पनि गए, कहाँ पनि गए, त्यही त भने नि।
यी समग्र हेर्दा उनीहरूको त देश पनि सानो छ, सामरिक हिसाबले नि महत्त्वपूर्ण छैन, संसारमा पनि के नै महत्त्व छैन। त हाम्रो देशमा त्यो सी जिनपिङ आउनलाई यत्रो समस्या के? कतै हामी परराष्ट्र मामिलामा फेल पनि त्यो एब्सोल्युट हामी असफल भएको कारण, त्यो ब्यालेन्स कायम गर्न नसकेको कारण, हाम्रो लोयल्टी कतै छ, यो नेपाल भन्ने देशका शासक प्रशासकहरू उप कुनै विश्वास गर्न सकिँदैन भन्ने कारण हो कि के को उपज हो यो?
होइन, सबैभन्दा ठुलो कुरो के हुन्छ नि, तपाईँमा जब सत्ताप्रति धेरै आसक्ति हुन्छ नि, कुनै कुनै बेला तपाईँले सत्तामा एउटा उद्देश्य लक्ष्य हुनुपर्छ। जस्तो बीपी कोइरालाको सामने उद्देश्य थियो, लक्ष्य थियो प्रजातन्त्र, जसलाई महेन्द्रको ठिक त्यसको विपरीत थियो। र मैले त्यो पनि दोहोऱ्याउँछु, महेन्द्रलाई ब्रिटिशले र अमेरिकनहरूले पनि भित्रभित्र ठुलो साथ दिएका थिए र भारतीयहरू पनि चुप लगाएर बसेको थिए। भारतीय कमान्डर इन चिफ त ठोरीमा जङ्गलमा शिकार खेलेर बसिरहेको थियो त्यो बेलामा, होइन। त्यसको मिलिट्री इन्टेलिजेन्स इन्डियाको तगडा छ, 48 47वटा 24-25वटा सोल्जर बोर्ड छन्। तिनीहरूमध्ये अब इन्फर्मेसन गाउँघरको कुरो सबै आउँछ। त त्यस रूपले चाहिँ नि भारतको कमान्डर इन चिफ के उनीहरूलाई थाहा छैन पुसैको त्यो काण्ड हुँदैछ? बीपी कोइरालालाई त आभास थियो है, मान्छेहरूले भनेका पनि थिए यस्तो गरेर। तर कहाँ जाने, भागेर जाने कि इन्डिया जाने कि चिन जाने, कहाँ जाने त? त्यो पनि त हो नि, एउटा देशको जनताले चुनेको प्रधानमन्त्री बरु जेलैमा रहे पनि केही छैन। बीपीले ब्लन्डर के गर्नु भने महेन्द्रले छोडिदिएपछि इन्डिया जानु र वीरेन्द्रको पालामा सशस्त्र उठाउनु हुँदैन थियो, त्यो ब्लन्डर हो बीपीको
सशस्त्र त्यो हतियार उठाउने काम बीपीको एउटा ब्लन्डर, दोस्रो कुरा भारतमा जो जानुभयो त्यसले गर्दा उहाँलाई घाटा भयो भन्ने यहाँको भनाइ।
बनाए, त्यो सबैले देखेको कुरो हो है। कृष्णप्रसाद भट्टराई जानु भएन, अरूले त को बीपीको कुरो कृष्णप्रसाद भट्टराईले मान्न सक्नु भएन नि, किन गलत हो भनेर त लागेर नहो, उहाँले मौखिक रूपले विरोध त गर्नु भएन, यो बीपीले गलत नीति लिनुभयो, गलत भइरहेको, तर उहाँले साथ दिनु भएन, उहाँ नेपालमै बसिराख्नुभयो, थुन्न पनि सकेन।
जे हुन्छ जे गर्छु देशभित्रै गर्छु भन्ने
10 जना 20 जना भए पनि भेट्न जान्थे नि त, सिआइडीहरू बाटोमा बसिरहेको थियो, म पनि गएँ, भान्जाको बस्नुहुन्थ्यो कुपुङडोल माथि। त त्यस किनभने यहाँ शक्ति देशमा, शक्ति जनता देशमा छ, निर्वाचनमा गएर उही चारैतिर एउटा अन्तर्राष्ट्रिय वातावरणमा क्रान्ति गर्नु, त्यसको अनुकूलता राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै परिस्थिति अनुकूल हुँदाखेरि 7 सालमा तपाईँले सफल भयो, राणा शासन ढाल्नुभयो है। पछि बीपीले फेरि 7-8 वर्ष सत्याग्रह सत्याग्रह के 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 गर्दै गर्दै महेन्द्रलाई द्वारा एउटा प्रतिनिधि सभा स्वीकृत गराउनु भयो, संविधान सभा छोडिदिनु भयो, त्यो पनि कम्प्रोमाइज थियो, तर पोजिटिभ कम्प्रोमाइज भयो भनौँ न। त यस्तो रूपले ठिक त, तर 18 महिना मात्रै नै बस्नुभयो। तर आज पनि त राजनेता राजनेता भनेर त विरोधीले पनि अब चुप लाग्नै पर्छ।
बीपीलाई यस हिसाबले मान्छ।
अब काङ्ग्रेसीहरूले त महामानव नै भन्छन्, गर्न केही मान्दैनन् बीपीको। बीपीको सपना साकार पार्छौँ भनेर नारा लाउँथे पहिले पहिले। बीपीको सपना के थियो त? यही अहिलेको गाई जात्रे संसद थियो, मनोनीतहरूको भरमार भएको, योसँग 5 करोड लियो, योसँग 3 करोड लियो, कसैलाई मन्त्री समेत बनाइदिएको छ। थाहा छ नि हामीलाई
बीपीले के सोचे, काङ्ग्रेस कहाँ छ, अर्थात् आफ्नो बाटोबाट यो डिरेल भएर अन्यत्र मोडिएको छ सिद्धान्त।
कहाँ छ। होइन, सिद्धान्त विहीनता आजको सबैभन्दा ठुलो कुरो सत्तालोलुपता र सिद्धान्त विहीनता
यो नियम कम्युनिस्ट पार्टीमा पनि होइन त, सबै नै उयो, सबै एउटै बाटो।
आयो छ हरेक पार्टीमा छ। पहिले अब सिद्धान्त गौण कुरो भयो, सत्तामा प्रमुख कुरो भयो।
तपाईँले एउटा देश छोड्ने सवालको कुरा गर्नुभयो नि, तपाईँलाई अलिक मजा नलाग्न सक्छ, एउटा प्रश्न गर्नु पर्यो मलाई लाग्यो।
मजाले
राजा ज्ञानेन्द्रको सवालमा तपाईँ के भन्नुहुन्छ? किनभने सानो परिवर्तन होइन, सानो चेन्ज होइन, यो देश गणतन्त्रमा प्रवेश गर्यो।
होइन।
हामी एक हात जमिन छोड्नु पर्यो भने पनि प्राण गएको जस्तो महसुस गर्छौँ, अलिकति सम्पत्ति गुम्ने स्थिति भयो भने पनि आहा बर्बाद भयो, निन्द्रा लाग्दैन। त्यो राजा ज्ञानेन्द्रको सवालमा त्यो ठाउँमा सोचेर हेर्दा के ठान्नुहुन्छ? उनी यहीँ छन्, निर्वासित पनि भएनन्, सारा जे जे छोड भन्नु सब छोडे, जङ्गलको बसाइ छ। तपाईँ के ठान्नुहुन्छ यस सवालको कृपया?
हेर्नुहोस्, अहिलेसम्म तपाईँ के देख्नुहुन्छ, सत्ताच्युत भएपछि धेरै जसो शासक देश छाडेर गएका छन्।
राणाहरूको त्यही देखिन्छ,
राणाहरू किन मोहन शमशेरै गए, जानु पर्दैन थियो नि मोहन शमशेरलाई, प्राइभेट सिटिजन भएर त बस्न पाउँथ्यो नि मजासँगले। तर ज्ञानेन्द्रले के गएनन्, मेरो सानो सौको त हराए पनि, मेरो धाक रवाफ हराए पनि, धाक रवाफ कमी भए पनि म यहीँ बस्छु। त्यो एउटा ठुलो कुरो भयो नि, संसारमा कम देखिन्छ यस्तो कुरो। म कुनै प्रशंसा गर्दिनँ, ज्ञानेन्द्रको पनि धेरै गल्तीहरू भयो, जस्तो कि यो सबैभन्दा ठुलो ब्लन्डर के थियो, शेरबहादुरलाई बर्खास्त गर्नु हुँदैन थियो। किन नेपाली कङ्ग्रेस छोडेर फोडेर ज्ञानेन्द्रलाई साथ दिन गएको शेरबहादुरलाई ज्ञानेन्द्रले द्वारा नै बर्खास्त गरियो।
जोत्न जानेनन्, आफै हली आफै गोरु हुन खोज्दाखेरि समस्या आयो।
नतिजा के भयो भनेदेखि आन्तरिक रूपमा त विरोधी छँदै थिए, युरोपियन देशहरूले पनि भने के ठान्छन् भने उनीहरूको हरेक युरोपियन देशमा राजाहरू प्रधानमन्त्री हुनैपर्छ, जनताद्वारा निर्वाचित, त्यसलाई उनीहरू डेमोक्रेसी मान्दछन्। अनि के भयो, उचाले इन्डियनहरूले नै पहिले के भएन यो अलिक भ्रष्टाचारको विरुद्धमा लगाम दिनुपर्छ, कडाइ गर्नुपर्छ भन्यो भने के के गरे, सत्ता इन्डाइरेक्टली प्रत्यक्ष लिनलाई उनीहरूले उचालेका छन्,
राजा ज्ञानेन्द्रलाई
उचालेका छन्। त्यो कुरो त तपाईँको प्रशान्त झा सरकार यिनीहरू थुप्रै लेखहरूमा पनि आइसक्यो, आउँछ, त्यो हेर्नुपर्छ कि सूक्ष्म उनीहरू हटाउने नियत थियो उनीहरूको।
उकासे अनि पछारे,
किन राज त ज्ञानेन्द्रले ढाकामा चिनलाई अब्जर्भर बनाउने पक्षमा भोट दिएको होइन, त्यहाँदेखि त उनीहरूलाई झन् चुर भए होइन।
हामीसँग न्यु खोज्ने।
हामीसँग न्यु खोज्ने मात्रै होइन, पहिलेदेखि नै राजतन्त्र जहिले पनि नेपालमा घाँडो थियो उनीहरूलाई। वीरेन्द्र 10 पटक चिन गएका छन्, कुनै शासक गएको छ त्यो छैन। 10 पटक चिन जानु एउटा राजा, कुनै बीपी पनि जानुभयो एकपल्ट, टङ्क प्रसादजी पनि जानुभयो है, तर उनीहरूको साथमा त सानो सानो अवधि थियो, वीरेन्द्रको साथमा लामो अवधि थियो, सबैभन्दा रेसिप्रोकल भयो। उनीहरूको पनि राष्ट्रपतिहरू आइदिए, अनि त्यहाँपछि तपाईँको प्रधानमन्त्रीहरू आए। प्रधानमन्त्री भने पनि चिनको प्रधानमन्त्री हो बाबा, त्यो आउनु पनि त ठुलो कुरो हो। 4 घन्टालाई आओस्, टेकी मात्रै दियोस् न, सी जिनपिङले फुत्त 1 घन्टा एयरपोर्टबाट भक्तपुर यसो हेरेर यहाँ हुन्छ नि काठमाडौँ गएर कहाँ गरिदिएर हिँड्ने पनि तपाईँको ठुलो सफलता हुन्छ नेपाली जनता। महेन्द्रको पालामा एउटा शब्द थियो ब्यालेन्सिङ, ब्यालेन्स भन्ने, काङ्ग्रेस कम्युनिस्टको बिचमा पनि, किन दुइटै प्रतिबन्धित थिए, तर ब्यालेन्स। बिपीलाई छोडेपछि मनमोहनलाई पनि त्यस्तै त्यस्तै टर्ममा छोड्ने, भारतलाई चिनलाई अलि बर्ताव गरेको छ भने भारतलाई, अनि प्रधानमन्त्री पनि बडो तरिकाले महेन्द्रले फेर्थे। कृष्णदेव विष्णुको इमेज थियो प्रो चाइनिज भनेर बनाइदिएको छ, सूर्यबहादुरको इमेज प्रो इन्डियन भनेर बनाइदियो। अनि कुनै बेला कृष्णदेवलाई ल्याए, अब हामी नेपाली जनता चाहिँ भेडा हौँ, बनाउनु त राजा नै हो नि।
एउटा विषय चाहिँ म एकदम कार्यक्रमको म अन्त्यतिर आएँ कि दुईटा विषय उठान गर्छु। एक विषय चाहिँ यो राजतन्त्र हटाउनै पर्छ भन्ने मान्यता इन्डियनहरूको के थियो, के कारण हुन सक्छ?
मैले बताइहालेँ नि, राजतन्त्रको जहिले पनि पृष्ठभूमि हेर्नुहोस् न, किन राजाहरू स्वतः राष्ट्रवादी हुन्छन् बाई नेचर, सामन्तहरू पनि क्रूर से क्रूर पनि, किन त्यसमा कमी हुनुको मतलब के त उसको आफ्नो उनीहरू त आफ्नै म मालिक हुँ यो देशको न भन्ने सोच्थे। अनि त्यो मेरो मालिकत्वमा कमी हो त धेरै ठुलो दबाब हुँदाखेरि मात्रै कम्प्रोमाइज गर्छन् उनीहरू, कम्प्रोमाइज गर्छ। तर अब के छ, ज्ञानेन्द्र चाहिँ नि एक्सट्रिममा पुगिदिए,
इन्डियालाई अलिक कसरी दपेट्नै खोजे, फलत त्यो पचाएनन् इन्डियनहरूले, त कसेर उनीहरू लागि परे।
त्यो भयो।
अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि मलाई तपाईँसँग अरू समय धेरै मैले व्यतीत गर्न सकिनँ। केपी ओलीको सवालमा कुरा गर्दा परराष्ट्र मामला, यहाँ पूर्व राजदूत पनि भएको हुनाले केपी ओलीजीसँग अर्थात् यो नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नै मानिसहरू, बौद्धिक मानिसहरू, क्षमतावान मानिसहरू, परराष्ट्र मामिलाका जानकारी राख्ने मानिसहरू त्यो पार्टीभित्र सङ्गठित रहेनछन् कि क्या हो, अर्थात् या उहाँले त्यो उदारता देखाउन सक्नु भएन कि यो जस्ता जस्ता मानिसहरूको चयन हुन थालेको छ, कोही के कोही के बडा देखिन्छ के त्यस्तो
यसो छ। फेरि के हुन्छ भनेदेखि नि प्रधानमन्त्रीले योग्य योग्य मन्त्री राख्नुपर्छ र उनीहरूलाई स्वतन्त्रता दिनुपर्छ, तिमी गर, गरेर देखाऊ। हरेक कुरोलाई लिएर थुपारिदिएको छ बालुवाटारमा, अनि मन्त्रीले मुख हेर्नु पर्यो, मैले भनेको मानिनँ भने हट्नुपर्ने हो कि? त्रास छ मन्त्रीहरूमा पनि त्रास छ। सांसद हुने चाक्री नगरिकन गुटबाजीमा नफसिकन त ठाउँै पाउने गाह्रो छ मान्छेलाई। कसैले एक सय एक मान्छे छन् नि होइन, त्यो फेरि सल्लाह किन चाहियो? सब चिजको ज्ञाता त मै छु, किन परराष्ट्रको सल्लाहकारहरू चाहियो? किन मण्डलीहरू छैनन्? 101 छन् नि एमालेको, के अरे पुरानो बेलादेखिकै छन्, परराष्ट्रविदहरू पनि छन्, जानिफकारहरू पनि छन्, तिनीहरूसँग किन परामर्श लिने? मै जान्दछु, त्यो सारा चिज सोरेर मैले लियो भने अनि ठिक हुन्छ भनेर लिनुभएको छ। अब के हुन्छ हेर्नुहोस्।
ख्यालठट्टा जस्तो देखियो कि समग्रमा हेर्दाखेरि सुधार बहुत जरुरी छ, अन्यथा भड्खालोमा पर्न सक्छ है भनेर यति चाहिँ वार्न गर्ने,
होइन, वार्न त मैले होइन, जनताले अखबारले रोज मैले अघि नै भनिसकेँ, अब फेरि किन दोहोऱ्याउँ। हरेक दिन नकारात्मक, अब सकारात्मक कुरो पनि निस्किन थाल्नु पऱ्यो नि केही केही, अनि न भन्छ अब ठिक भएछ, अब आफैले प्रशंसा गर्छ।
जनता आफैले प्रशंसा गर्छ,
फेरि सानोतिनोमा पनि राम्रो काम गरिदिनु भयो भने जनता नेपालको एकदम चित्त बुझाइहाल्छ, बिचरा यिनीहरू यति दुःखी छन् कि। त त्यस कारणले गर्दाखेरि के छ, तपाईँले ठुलो ओलीजीको गल्ती के हो, योग्य मन्त्रीहरू राख्नुहोस्, तिनीहरूलाई काम गर्ने स्वतन्त्रता दिनुहोस्,
त्यसैमा नै भलो कल्याण मुलुकको पनि छ उहाँको पनि छ।
कल्याण छ उहाँको पनि छ। भएन भनेदेखि चित्त बुझेन भने त्यो मन्त्रीलाई हटाइदिनुहोस्, तर योग्य छ, जानकार छ भने त्यसलाई ल्याएर राख्नुहोस् र त्यसलाई भन्नु तिमी गर, होइन।
गुट पुगुट छोड्नुहोस्। हस्, कतिपय विषय अरू उठ्न सक्थ्यो, समयले हामीलाई यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई, मेरो जनताको समक्ष आफ्नो मनको कुरो बोल्न पाएँ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, राजनीतिक विश्लेषक, पूर्व राजदूत, पूर्व सांसद, पछिल्लो नेपालको राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।